प्रधानमन्त्री बालेन्द्र शाह बालेनको स्पिडमा काम गर्ने हुटुटी बोकेर मन्त्रालयको जिम्मेवारी सम्हालेका केही मन्त्रीहरू अहिले गुमनाम जस्तै बनेका छन्। कार्य सम्पादनलाई गुणात्मक बनाउन भन्दै मन्त्रीमण्डललाई 16 सदस्यमा खुम्च्याइए पनि ती मन्त्रीहरूले बालेनको कार्यशैली पछ्याउन सकेका छैनन्। सरकार गठनको एक महिना पुग्दा मन्त्रीहरूको कार्य समीक्षा गर्ने हो भने प्रधानमन्त्री बालेनले आफ्नै टिमबाट धोका पाएको देखिन्छ। बालेन नेतृत्वको क्याबिनेटमा सबैभन्दा बढी अपेक्षा गरेकी मन्त्री हुन् कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोविता गौतम। तर मन्त्रालयमा एक महिना बिताइसक्दा उनले नयाँ कानुन निर्माणको कुनै मस्यौदा तयार पार्न सकेकी छैनन्, न त संशोधन गर्नुपर्ने कानुनबारे सम्बन्धित समितिमा छलफल नै चलाएकी छन्। संवैधानिक परिषदलाई पूर्णता दिने र प्रधान न्यायाधीश नियुक्तिका विषयमा कायम मुकायम प्रधान न्यायाधीशसँग केही भेटवार्तामै उनको एक महिना बितेको छ। मन्त्रालयले गर्नुपर्ने ठोस काममा कुनै पहली कदम नदेखिँदा उनको कार्यक्षमतामाथि नै प्रश्न उठ्न थालेको छ। मन्त्री बनिसकेपछि गौतमको अभिव्यक्ति खासै सुन्न पाइएको छैन। यस्तै ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठले प्रशासनिक क्षेत्रमा केही सामान्य काम गरे पनि उनको नाम र उनीप्रतिको जनअपेक्षा अनुसारको नतिजा मन्त्रालयले देखाउन सकेको छैन। वादी समुदायबाट मन्त्री बन्नु र सम्पत्तिको नाममा 20वटा कुखुरा र एउटा कुकुर सार्वजनिक गर्नु नै महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सीता वादीको एक महिनाको उपलब्धि बनेको छ। उता संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री खडकराज पौडेल गणेश त झन् गुप्तवास बसेझै देखिन्छन्। उनको एक महिनाको उपलब्धि आफूसँग खिचिएका तस्बिरको दुरुपयोग नगर्न आदेश जारी गर्नुमै सीमित छ। सञ्चार मन्त्री विक्रम तिमिल्सिनाको एक महिनाको मुख्य काम सवारी चालक अनुमति पत्र लाइसेन्स छपाईमा केन्द्रित रह्यो। सरकारले सुरक्षण मुद्रण कोषसँग सम्झौता गरेर छपाईलाई तीव्रता दिए पनि वितरण व्यवस्था फितलो हुँदा सेवाग्राहीले अझै शास्ति खेप्नु परिरहेको छ।
एकदमै धेरै भन्नुपर्ने कुराहरू त छैन। हामी हरेक प्रश्नहरूको जवाफ चाहिँ कामले दिन खोजिरहेका छौँ। हामी परिणाममा विश्वास गर्छौँ, हामी प्रमाणमा विश्वास गर्छौँ, हामी हल्लामा विश्वास गर्दैनौँ, हामी नीतिमा विश्वास गर्छौँ।
अवैतनिक रूपमा मन्त्रालय सम्हालिरहेका सुशान्त वैदिकलाई पाखा लगाएर आएकी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी चौधरीको काम पनि लुप्त छ। मन्त्री भएपछि 180 तोला सुन सार्वजनिक गर्नु र बिग मार्टबाट मासिक 90,000 रुपैयाँ भाडा आउने आय स्रोत सार्वजनिक हुनु नै उनले जनतालाई दिएको अहिलेसम्मको उपलब्धि हो। आफ्नै श्रीमतीलाई लाभको पदमा नियुक्त गर्न दबाब दिएपछि बर्खास्त भएका दीपक कुमार शाहको स्थानमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री बनेका रामजी यादव पनि गायब छन्। बालेनले भरोसा गरेर क्याबिनेट सदस्य बनाए पनि उनी मन्त्री परिषदका सदस्यको वरीयतामा जस्तै कार्य सम्पादनको सवालमा पनि पुछारमै देखिएका छन्। मन्त्री परिषदको वरीयतामा तल्लो तहमा रहेका मन्त्रीहरूको कार्यशैली पनि निराशाजनक नै छ।
एक त अपरिपक्व मान्छेहरूलाई चाहिँ कुनै सङ्गठन थिएन, कुनै त्यहाँ चाहिँ लामो समय राजनीति गरेका अनुभव भएका मान्छेहरू थिएन। युवा युवा भनेर चाहिँ नयाँ मान्छेहरूलाई टिकट दियो, जितेर आए। एउटा कारण त हो। अर्को कुरा त्यहाँभित्र रासोपा भनेको एउटा स्कुलिङबाट आएको मान्छे होइनन्, विभिन्न स्कुलिङबाट, विभिन्न एनजिओ आइएनजिओबाट, विभिन्न उसबाट, कोही धेरै अरू पार्टीबाटहरू, काङ्ग्रेस एमाले माओवादीबाट आएको मान्छेहरूको एउटा गठजोड जस्तो बन्यो। र ती मान्छेको स्कुलिङ फरक छ। हेर्नुहोस्, स्कुलिङ फरक भएको हुनाले त्यहाँ फरक विचारधारा होला, फरक फरक चाहिँ सोच होला, अनि काम गर्ने तौर तरिका पनि फरक होला।
संसदको पहिलो अधिवेशनलाई सम्बोधन गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूहरूलाई 100 दिनको हनिमुन पिरियड नचाहिने र सरकारले सेकेन्ड सेकेन्ड हिसाब गरेर काम गरिरहेको बताएका थिए। तर एक महिना बितिसक्दा पनि केही मन्त्रालयहरूले गौरव गर्न लायक एउटै उपलब्धि सार्वजनिक गर्न सकेका छैनन्। नयाँ अनुहार र ऊर्जाशील व्यक्तिको आगमनले मुलुकको प्रशासनिक संयन्त्रमा ठूलो फेरबदल आउने अपेक्षा गरेको थियो। तर बालेनको नाम र प्रभावको ओत लागेर सिंहदरबारमा छिरेका मन्त्रीहरू अहिले आफ्नै छायाबाट डराए झैँ निष्क्रिय छन्। प्रधानमन्त्रीको हुटुटी एकातिर र मन्त्रीहरूको सुस्त कार्यशैली अर्कोतिर हुँदा जनतामा निराशा छाउन थालेको छ। समयको सेकेन्ड सेकेन्ड हिसाब गर्ने दाबी गर्नेहरूले जनताको आशामाथि चिसो पानी खन्याइरहेका छन्। यदि मन्त्रीहरूले यही गतिमा कुर्सी मात्र जोगाउने हो भने यो सरकार पनि केवल नामको नयाँ कामको पुरानो प्रवृत्तिमै सीमित हुने देखिन्छ। फलत मन्त्रीहरूले नै के बुझ्नुपर्छ भने पदको शोभा स्टन्ट र तस्बिरहरूले होइन, परिणाममुखी कामले मात्र दिन्छ।